गैरआवासीय नेपाली संघको आठौं विश्व सम्मेलनबाट निर्वाचित भवन भट्टको नेतृत्वमा रहेको नयाँ कार्यसमितिले आफ्नो आगामी 2 वर्षीय कार्यकालमा गर्ने कामको खाका तयार गरेको छ। कार्यसमितिको पहिलो बैठकले 17 बुँदे विभिन्न निर्णय गर्दै आगामी कार्यकालको कार्ययोजना बनाएको हो। संघका अध्यक्ष भट्टको अध्यक्षतामा सम्पन्न बैठकमा वर्तमान कार्यसमितिका पदाधिकारी तथा सदस्यहरू, संस्थापक अध्यक्ष, पूर्व अध्यक्षहरू, पूर्व उपाध्यक्ष लगायतको उपस्थिति रहेको थियो। संघको नयाँ कार्यसमितिले विगतका कार्यकालमा भएका कार्यहरूको समीक्षा, अन्य सरोकारवाला विषयहरूमा विस्तृत छलफल गर्दै आगामी 2 वर्षभित्र गर्नुपर्ने कार्यहरूको योजना तर्जुमा गरेको संघका नवनिर्वाचित सचिव डीबी छेत्रीले जानकारी दिए।
यो नयाँ अध्याय भन्दैछौँ हामी। अग्रजहरूले धेरै ठुलो योगदान दिनुभएको, उहाँहरूले धेरै कुरो गर्नुभएको, तर संस्था आफैमा ठुलो भयो। अब यसलाई पुराना कुराहरूको पुनर्अध्ययन, पुनर्विचार सहित नयाँ खाका सहित अहिले पहिला हामीले चाहिँ कतिपय घोषणाहरू के गर्थ्यौँ भन्दा पनि एउटा राम्रो प्रपोजल आयो त्यसको घोषणा गर्थ्यौँ, तर अहिले टाइम बाउन्ड अचिभेबल हो कि होइन, यी सबहरूको पहिला चाहिँ के भन्छ समीक्षा गर्ने र योभन्दा पहिलाका विभिन्न कमिटी टास्क फोर्सहरू छन्, कसले कतिसम्म काम गर्यो भन्ने यो एउटा के अरे यसको समीक्षा भयो र हामीले त्यसमा पनि क्राइटेरियाहरू बनायौँ। त्यसपछि गएर विभिन्न अब के भन्छ तपाईँका मेगा प्रोजेक्टहरू छन्, यी प्रोजेक्टहरूको स्थिति के हो, अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूको समीक्षा भयो र त्यसले केही निर्णयहरू लियो। त्यस्तै अब हामीले चाहिँ के भन्छ अरे योभन्दा अगाडि बोलेका नसकिएका कामहरू ती कुन कारणले सकिएनन्, कहाँ पुगे भनेर धेरै ठुलो समीक्षा गरियो। भिजन 2020 एक्सेप्ट गरेका छौँ हामीले, यसलाई अगाडि के यसको चाहिँ कार्यान्वयन गर्नु छ, त्यसका बारेमा विभिन्न तहमा छलफल भएर केही निचोड निकालेर पत्र पत्रिका मार्फत पनि तपाईँहरूसँग आइसकेको छ, त्यहाँ बहस भयो र आफ्नै कमिटीहरूलाई पनि कति पारदर्शी कस्तो के अरे पारदर्शी बनाउने प्लस तपाईँको यसलाई कसरी चाहिँ अगाडि सञ्चालन गरेर जाँदाखेरि इफेक्टिभ हुन्छ भन्ने कुराहरू हामीले लामो बहस, झन्डै पहिलो दिन त 16-17 घन्टा, दोस्रो दिनको 5-7 घन्टा, 8 घन्टा, त्योभन्दा पहिला बिगिनिङ डेमा एजेन्डा फिक्सिङ गरेर यो 3 दिन चाहिँ हामीले घनीभूत छलफल गरेका छौँ। यसको आउटकम र हामी भवन भट्ट लिड टिमलाई कस्तो बनाउने भन्नुभएको थियो तपाईँले, उहाँ जहिले भन्नुहुन्छ स्मार्ट एनआरएन। हामी चाहिँ यी हर्डलहरू विभिन्न नियम कानुनहरूका चाहिँ साइड के भन्छ करेक्सन गर्दै छिटो छरितो सक्ने बोल्ने जति बोल्ने त्यति गर्नुपर्छ भन्ने एउटा मानसिकता तयार गरेर त्यहाँबाट हामी बाहिर आयौँ।
बैठकले विशेष गरी एनआरएनले बनाउन लागेको लारपाक नमुना बस्ती र आफ्नै भवनलाई विशेष प्राथमिकता दिँदै शङ्खमूलमा निर्माण भइरहेको एनआरएन पार्क आगामी वैशाखसम्म सम्पन्न गर्ने योजना बनाएको छ। 3 दिनसम्म चलेको बैठकले गरेका निर्णय र छलफल सकारात्मक भएको सचिव छेत्रीको भनाइ छ।
पहिलो कुरो त अब गैर आवासीय नेपाली सङ्घले 1000 करोडसम्मको एउटा चाहिँ भेहिकल बनाउने, त्यसैमा विभिन्न कम्पोनेन्ट विभिन्न टाइपका बिजनेसहरू त्यहाँबाट रन गर्ने एउटा कम्पनी दर्ता गरेर र ती जस्तो अघि तपाईँले भन्नुभयो जहाजका बारेमा यी विषयहरू पनि त्यही अन्तर्गत आउने र त्योभन्दा पनि हामीले चाहिँ यसपालि कन्सेप्टमै चाहिँ धेरै ध्यान दियौँ। कस्तो भन्दा कस्तो खाले प्रोजेक्टहरू एडप्ट गर्ने, कस्ता कस्ता खाले के भन्छ अरे कमिटमेन्टहरूलाई एक्सेप्ट गर्ने, कुन कुन लेभलको इन्भेस्टमेन्ट गर्न सकिन्छ। किन भन्दा हाइड्रोभन्दा अन्त धेरै देख्ने गरी बाहिर नआएको हुनाले व्यक्तिहरूले भनेको थियो कि एनआरएनका केही व्यक्तिले हाइड्रो गरेका छन्, तर हामीले भन्यौँ कि 10,000 हुने रुपियाँ हुनेले पनि पार्टिसिपेट गर्न पाओस्, त्यस्तो खालको मेकानिजम बनाएर कम्पनी ल्याउने भनेपछि यावत कुराहरूमा छलफल भए बुँदागत रूपमा। तर हामी अहिले पनि पोलिसी मेकिङ र संस्थालाई अर्गनाइज गर्ने कसरी भन्ने कुरामै धेरै धेरै फोकस भयौँ। 2 वर्षभित्रमा हामीले के के चाहिँ अचिभ गर्नुपर्छ भन्ने कुराहरूमा पनि हामी फोकस थियौँ।
गैरआवासीय नेपालीहरूको मूल्याङ्कन मूलत उनीहरूले व्यक्तिगत, सामूहिक वा संस्थागत रूपमा गरिने लगानी र कल्याणकारी कार्यहरूबाट नै हुने गरेको छ। गैरआवासीय नेपालीहरूको लगानीमा बैंक, लघुवित्त र सहकारीमा लगानी गर्दै रेमिट्यान्सको सही सदुपयोगका लागि कार्ययोजना तयार गरिने सचिव छेत्रीको भनाइ छ। मध्यपूर्व संयोजक भएर काम गरिसकेका छेत्री वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन एनआरएनले प्राथमिकतामा राखेर काम गर्ने बताउँछन्। अब तपाईँ नै मिडल इस्टको कार्यकारी पदमै हुनुहुन्छ, यो मुद्दाहरू अब कतिको तपाईँले पनि लानुहुन्छ र अरूलाई पनि बुझाउने, अरूलाई पनि होइन अब वैदेशिक रोजगारमा गएका नेपालीहरू धेरै छन्, यिनीहरूका लागि चाहिँ केही गर्नुपर्छ भनेर अब तपाईँको पर्सनली पहल?
उद्धवजी, हाम्रो के हो भन्दा नि संस्थाको आधिकारिक धारणा भनेकै वैदेशिक रोजगारलाई फोकस गर्ने हो। तर समस्या के थियो भन्नुहुन्छ भन्दा नि, अब जुन लेभलका मानिसहरूले चाहिँ पहल गर्नुपर्थ्यो उहाँहरूलाई यसको त्यहाँको वास्तविक यथार्थ थाहा नहुनु, हामीहरूले एजेन्डा पठाउँदा पनि ती भनेको स्याडोमा पर्नु धेरै कुराहरू भएका थिए। एक नभए भने इम्पोर्टेन्टमा चाहिँ सधैँ लिएको हो। दोस्रो कुरो, तपाईँले यदि नोटिस गर्नुहुन्छ भने यो 2-3 वर्षको अवधिमा नेपाल सरकारले वैदेशिक रोजगारलाई हेर्ने नजर र आवश्यकता ड्रास्टिकली चेन्ज भएको छ। र त्यसलाई म चाहिँ के भन्छु भने हामीले विभिन्न पुराना विश्वासहरूलाई तोडेका छौँ, अब यसलाई हामीले बनाउनेतिर लानुपर्छ। र यसमा सिङ्गो गैर आवासीय नेपाली सङ्घले मनन गरेको कुरा हो, सबै लाग्नुहुन्छ। म आफ्नो व्यक्तिगत तर्फले, संस्थाको हिसाबले, एउटा सचिवको हिसाबले, प्लस रिजनको हिसाबले पनि म यसलाई चाहिँ मेरो प्रमुख मुद्दा नै यही हुन्छ। र गैर आवासीय नेपाली सङ्घले मलाई भरपुर सहयोग गर्छ, हामीलाई भरपुर सहयोग गर्छ। हामी यो 2 वर्ष कार्यकालमा मर्यादित बनाउनमा नै हामी समर्पित हुनेछौँ।
सङ्घको बैठकले वैदेशिक रोजगारमा जाने समूहलाई लक्षित गरी जनचेतनामूलक सामग्री प्रकाशन गर्ने र वैदेशिक रोजगारका समस्या समाधानका लागि गर्नुपर्ने कामहरू र सम्भावनाका विषयमा विस्तृत अध्ययन गरी एउटा श्वेतपत्र तयार गरिने र वैदेशिक रोजगारमा गएकाहरूका लागि सञ्चय कोष स्थापना गर्ने अभियानलाई कार्यान्वयनमा ल्याउने निर्णय भएको छ।
सञ्चय कोषमा फेरि अहिले मिटिङ गरेर हामीले श्रम मन्त्रालयले पनि इन्क्लुड गरेर अघि बढ्ने भन्ने छ र यो लागू हुन्छ। म दृढ विश्वासमा छु। मैले सबै निकायहरूसँग कुरा गरेको छु। गैर आवासीय नेपाली सङ्घले एउटा आफ्नो इज्जतकै हिस्सा दाउमा राखेर यसलाई एउटा मुद्दा उठाएको छ, त्यही भएर यो लागू हुन्छ। हामी निरन्तर लागेका छौँ। तर त्यति हो कि अन्तिम फेस बाँकी हो, अन्तिम धक्का बाँकी छ, त्यही धक्का लगाउनलाई खोज्दैछौँ हामी र कोसिसरत छौँ।
गैरआवासीय नेपालीहरूले सिकेको ज्ञान र सिपलाई नेपालको विकासमा सदुपयोग गर्न सङ्घले सञ्चालन गर्दै आएका कार्यहरू एउटै छाताभित्र सञ्चालनमा ल्याउनका लागि एनआरएनए एकाडेमीको स्थापना गर्ने निर्णय गरिएको सचिव छेत्रीको भनाइ छ।
हामीले बोलेका छौँ, जो साथीभाइले चाहिँ साँच्चीकै एनालाइसिस गरेर बोल्नु भएको छ, ती कुराहरू सकेसम्म मर्ज गरेर एउटै बनाएर जाने, नभएका नि कति इम्पोर्टेन्ट हो त्यो गरेर अगाडि बढ्ने भन्ने भएको छ। अर्को कुरो मैले अहिले चाहिँ मेरो आफ्नो चाहिँ सोचाइ के आयो भन्दा नि, केही सिम्बोलिक कामहरू पनि गरौँ, केही हिस्ट्री र सांस्कृतिक कल्चरका कामहरू पनि गरौँ भनेर सिन्धुली गढी हामी आफैले बनाउँछौँ पनि भनेका छैनौँ। यसको महत्त्व हामी झल्काउने गरी अघि बढ्न नेपाल सरकार, टुरिज्म मन्त्रालय, यी विभिन्न व्यक्तिहरूसँग समन्वय गरेर, विभिन्न सङ्घ सङ्गठनहरूसँग समन्वय गरेर, ब्रिटिस गोर्खाहरूसँग, नेपाल आर्मीसँग समन्वय गरेर यस्ता एक्जाम्पलरी कुराहरू एउटा कार्यकालमा एउटा गरौँ भनेर हामीले सिन्धुली गढीका बारेमा केही रिसर्चहरू सुरु गरेका छौँ, केही कुराहरू गरेका छौँ। यो कङ्क्रिट भइसकेको छैन, तर मेरो अहिलेको एजेन्डा भनेको विभिन्न कन्टिन्यू हुन्। मेरा वैदेशिक रोजगार सम्बन्धी भनेका सबै मुद्दा मेरा कन्टिन्युटीमा पर्छन्। तर जस्तो सिन्धुली गढी भयो, हाम्रो विभिन्न यस्ता यस्ता ऐतिहासिक चिजहरू छन् जसले टुरिज्म, त्यो क्षेत्रको विकास, यो राष्ट्रको शिरगौरव गर्छ, हामीले जितेको लडाइँ देखाउँछ, हामीले विभिन्न कालखण्डमा गरेका प्रगतिहरूको विवरण दिन्छ भने यस्ता कुरा ऐतिहासिक कुराहरूलाई चाहिँ अगाडि बढाउँ भन्ने एउटा मेरो प्रपोजल र कमिटीले, समितिले, संस्थाले लिएको छ। यसलाई फर्दर डिस्कसन गरेर यसलाई एउटा टिओआर बनाउने भन्ने सम्म पुगेको छु। भनेपछि सबै एजेन्डाहरू एज अ होल सबै राम्रा छन्। यसमा नि हामीले धेरै कुरा गरेका छौँ। यसलाई कार्यान्वयनको लान च्यालेन्ज नभएको होइन छ, तर हामी गर्छौँ।
सङ्घको केन्द्रले गर्ने नेपालभित्रका कार्यहरूका अलावा सबै गैरआवासीय नेपाली सङ्घ स्थापना भएका देशहरूलाई कम्तीमा एउटा सामाजिक वा कल्याणकारी काम गराउने गरी कार्यक्रम अगाडि बढाइने निर्णय भएको छ। एनआरएनहरूले अब गफ र निर्णय गरेर मात्र होइन, काम गरेर देखाउन जरुरी छ।
हामीले जस्तो अब जेलमा भएका मानिसहरूको एउटा लिस्ट तयार पार्छौँ विभिन्न दूतावासहरूसँग समन्वय गरेर, र त्यसलाई नेपाल सरकारले पनि सिड मनी हाल्छु भनिसकेको खण्डमा हामीले पनि हाम्रो तर्फबाट के गरेर हुन्छ उनीहरूलाई उद्धार गर्नलाई कोसिस गर्छौँ। पहिलो कुरो त तपाईँको त्यो सञ्चय कोष भनौँ, सामाजिक सुरक्षा कोष, यसलाई लागू गराउँछौँ हामी। त्यसपछि पनि अब अझै बिजनेसै गर्छु भन्नेको लागि पनि यसपालि 10,000 20,000 हाल्नेले पनि सेयर होल्डर भएर काम गर्ने र यो तपाईँको रेमिटेन्सलाई चाहिँ अलिकति के भन्छ डिसिप्लिन वेमा चाहिँ खर्च गर्ने गराउनेलाई हामी एउटा 1000 करोडको एउटा के भन्छ भेकल भन्नु प्रोजेक्टको अनाउन्समेन्ट गरेको छ। यो ठ्याक्कै यो भन्ने होइन कि त्यसभित्र सबै कुरा अटाउने गरी र वैदेशिक रोजगारलाई साँच्चीकै भने नेपालको सरकारसँग एडभोकेसी लेभलमा, पोलिसी मेकिङ लेभलमै हामी चाहिँ लागेर नेपाल सरकारबाट पाउनुपर्ने कुराहरू दिलाउने, प्लस हाम्रो तर्फबाट हामी त एडभोकेसी गर्ने हो। विभिन्न मानिसहरूले बुझेका छैनन् कि यो संस्था चाहिँ चन्दा दिने हो भनेका छन्, त्यो होइन। हामी एडभोकेसी गर्ने, केही राहत केही उद्धारहरू गर्ने हो। हामीले टोटल जिम्मा लिने होइन, तर एडभोकेसीले गर्दाखेरि हामी विभिन्न कुराहरूलाई चाहिँ के भन्छ नेपालबाटै कन्ट्रोल गर्ने र नेपाल सरकारै जिम्मेवारी हुने कुरा काममा चाहिँ हामी अगाडि बढ्छौँ।
एनआरएनहरूले देशका लागि धेरै गर्न सक्छन्, त्यसका लागि सरकार र सरकारवाला निकायले पनि उनीहरूलाई साथ दिन जरुरी छ। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामङ्गल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सृष्टि ग्रुप्स प्रेजेन्ट, हरेक सफलताको साथमा Srishti Furniture, head office, second floor, Tamrakar house, Sitapaila, Kathmandu.